के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
स्वागत छ हाम्रो युट्युब च्यानलमा र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज मैले मंगलबार जन्मेका व्यक्तिहरूको भविष्य, भूत, भविष्य, वर्तमान र रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, दुख सुख, राम्रो नराम्रो, यसै गरी तपाईँको लागि धन सम्पत्तिले दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू सबै क्षेत्रमा तपाईँको लागि कस्तो प्रभाव पर्दछ र कस्ता हुने गर्दछन् र यसको शासक ग्रह कुन हुन् र राम्रो नराम्रो, शुभ पक्ष नराम्रो पक्ष सबै बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। र यहाँहरूले आफ्नो यो हाम्रो युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको भने हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। यस्तै यस्तै प्रकारका धेरै जानकारीहरू हामीले यसै युट्युब च्यानल मार्फत लिएर आउने गर्दछौँ र यहाँहरूको राम्रो नराम्रो पक्षहरू के कस्तो छ त्यसका बारेमा पनि मैले विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। र आज मैले मंगलबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, यिनको स्वभाव कस्तो हुन्छ, यिनीहरू कस्ता हुने गर्दछन्, यसका बारेमा सम्पूर्ण चर्चा गर्नेछौँ। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव। आज मंगलबार जन्मेका व्यक्तिहरू, यसमा मंगलको प्रभाव धेरै हुने गर्दछ। गणेश भगवान हनुमानजीको प्रिय दिन पनि हो र यस कारणले माता दुर्गाको पनि प्रिय दिन हो। मंगलबार जन्मेका व्यक्तिहरू निकै बहादुर, स्मार्ट, एक्टिभेट हुने गर्दछन्। यी व्यक्तिहरू अरू मानिसलाई सहयोग गर्न सधैँ तत्पर रहने गर्दछन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्दछ। यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरताका साथ निकै ध्यानपूर्वक गर्ने गर्छन्। मंगलबार जन्मेका व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने र रिसलाई सहन नसक्ने, रिसका भारी एकदम भुमारा हुने गर्दछन्। यस्ता व्यक्तिहरू रिस पनि धेरै उठ्ने गर्छ, रिस नाकमा जोडिएको हुन्छ। यही रिसका कारणले गर्दा यिनको जीवन धेरै पटक समस्या र सङ्कटमा परेको हुन्छ। आफू नै सर्वोपरि र आफू नै महानो भन्ने ठान्छन्। अरूले जतिसुकै राम्रो गरे पनि यिनीहरू आफूले गरेकै राम्रो भन्ने गर्छन्। अरूले जतिसुकै यिनीहरूको लागि गरे पनि यिनीहरूले आफ्नो लागि देख्दैनन् र सायद गलतै सोच्छन्, शङ्का भरम हुने गर्छ। यिनको चन्द्रमा अझै मङ्गलको राशिमा, मङ्गलको घरमा वृश्चिक राशिमा गएर बसेको छ भने यिनीहरू कुनै पनि निडर र साहस लिन सक्दैनन्। यिनीहरूलाई धेरै सुखी हुँदा हुँदै पनि अन्य व्यक्तिहरूलाई दुःखलाई दोष लगाइराख्ने खाले हुन्छन्। यस कारणले यिनीहरू विशेष गरेर जीवनमा विलासिताको जीवन बाँच्न मनपर्ने हुँदा यिनीहरू निकै बहादुरी, साहसी पनि हुन्छन् र एकदम विलासिताको जीवन जिउने खाले हुन्छन्। यिनीहरू घोडा, यसै गरी लुगा, गाडी, घर लगायत विलासिताको सामग्रीहरू जोड्ने गर्छन्। यस्ता व्यक्तिहरू इमान्दार पनि हुन्छन्, साँचो कुरा बोल्ने गर्छन्। यसका कारणले बालुवामा नै सफलता हासिल गर्ने गर्दछन्। यिनीहरू सामाजिक हुँदैनन्, भगवानमाथि विश्वास राख्ने त गर्छन् तर त्यो धार्मिक पनि हुँदैनन्। यस्ता व्यक्तिहरू सजिलैसँग अरूलाई कसैलाई माफ दिँदैनन्। यी व्यक्तिहरू निकै खर्चिला हुने गर्दछन्, आफ्नो निर्णय आफै लिने गर्दछन्। उनीहरूको वैवाहिक जीवन निकै सुखमय तरिकाले व्यापित हुने गर्दछ र उनीहरू निकै राम्रो जीवनसाथी पनि पाउने गर्दछन्। कुनै पनि कुरामा छिट्टै मन भरिने कुरा यी व्यक्तिहरूले नकारात्मक पक्ष हो र स्ट्रेट फरवर्ड हुने भएका कारणले धेरैजसो मानिसहरू यिनीहरूको बारेमा गलत धारणा बनाउने गर्छन्, तर यी व्यक्तिहरू मन निकै कोमल हुने गर्दछ। र यसै गरी समग्रमा यी मंगलबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा अब वास्तविक मैले कुरा गर्ने गर्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। मंगलबार जन्मेका व्यक्तिहरू हिन्दू धर्ममा यसलाई चाहिँ विस्तार रूपमा अध्ययन गर्नुभयो भने, तपाईँले बुझ्नुभयो भने, किनकि मङ्गल ग्रह हुन्, सेनापति ग्रह हुन्, रिसा, घमण्डी, अग्नितत्व, पुरुषकारक ग्रह हुन् र यी कुनै पनि देवी देवतालाई हामीले समर्पित गरिएको हुन्छ। मंगलबार बजरङ्गी बारीको दिन हो, हनुमानजीको दिन हो, गणेशजीको दिन हो, दुर्गा माताको दिन हो। मंगलबार जन्मेका व्यक्ति सबैभन्दा ठुलो विशेषता के हो भने यिनीहरू इच्छा शक्ति र बढी हुन्छ। यिनमा सपना साकार पार्न कुनै पनि कसर बाँकी राख्दैन। यिनीहरू सफलताको लागि प्रयास गरिरहन्छन्। जबसम्म उनीहरू सफलताले हासिल गर्छ। शुभ दिनहरूमा मंगलबार जन्मेका व्यक्तिहरू बुद्धिमान, उपयुक्त, निडर, तर खराब दिनहरू यिनीहरू जिद्दी पनि हुने गर्छन्, सुरक्षित हुन सक्छन्। हरेक प्रेरणा र ज्योतिष्य शास्त्र अनुसार हेर्ने हो भने मंगलबार जन्मेका व्यक्तिहरूको बारेमा अब हामी विशेष रूपमा सजिलै अन्य कुराहरूको बारेमा पनि चर्चा गर्नेछौँ। मैले फेरि महत्त्वपूर्ण कुराहरू लिएको छु, यहाँहरूले सेयर गर्नु। सजिलै हार नमान्ने मङ्गल ग्रह एउटा अग्नितत्व ग्रहका कारक हुन्। प्राकृतिक अनुसार मंगलबार जन्मेका व्यक्तिहरू स्वभावले क्रोधित, साहसी हुन्छन्। उनीहरू कुनै पनि खराब परिस्थितिमा सजिलै हार मान्दैनन्। जोखिम लिने क्षमता, साहस, आँट, बल, पराक्रम यिनीहरूमा हुन्छ। यिनीहरू डराउँदैनन्। यस्ता व्यक्तिहरू आफ्नो वचनमा सत्य हुन्छन्। यी मानिसहरू कुनै पनि गलत कुरा स्वीकार गर्न सक्षम हुँदैनन्। स्वभावले यी मानिसहरू धेरै खर्चिलो पनि हुन्छन्। आफ्नो क्रोधित स्वभावका कारणले व्यक्तिहरू सजिलैसँग साथी बनाउँदैनन्, तर यिनीहरू एकपटक साथी बनाउँछन् भने उनीहरूलाई मनले हृदयले माया गर्ने गर्दछन्। यी व्यक्तिहरू प्राकृतिक निर्मित क्षमता मंगलबार जन्मेका व्यक्तिहरू विशेष गरेर यिनीहरूको विशेष गरेर प्रतिनिधि क्षमता गुणहरू यिनीहरूमा समावेश नै छन्। यिनीहरू जन्मजातबाट प्रतिनिधि क्षमता रहेका छन्। मानिसहरूलाई उपकृत गर्न पनि माहिर छन्। यिनीहरूले समाजमा राम्रो मार्गदर्शन प्रदान गर्छन् र रणनीति परिस्थितिमा मुख्य भूमिका खेल्ने गर्छन्। मङ्गल ग्रहको प्रभाव मङ्गलबार जन्मेका व्यक्तिहरू प्राय साहसी, ऊर्जावान र शक्तिशाली हुने गर्दछन्। यसै गरी ऊर्जा र ऊर्जाको स्तर मङ्गल ग्रहको अपेक्षित ज्वालामुखी तत्त्वको कारणले जसले गर्दा उच्च ऊर्जा र स्तरलाई सङ्केत गर्ने गर्छ र मंगलबार जन्मेका व्यक्तिहरू उच्च ऊर्जा स्तर हुन्छ। यिनीहरू आफ्नो काम सक्रियता, उदासी, प्रभावकारी हुने गर्दछ र मंगलबार जन्मेका व्यक्तिहरू जीवनप्रति उदासी हुने गर्छन्, खुसी हुने गर्छन्, अनुभवका लागि तयारी हुने गर्छन्। र यसै गरी मंगलबार जन्मेका व्यक्तिहरू आत्मविश्वासको कमी हुँदैन। यिनीहरू आफ्नो लक्ष्य हासिल गर्न कटिबद्ध हुन्छन्, तर यिनको रिस एकदमै खराब भएका कारणले यिनको जीवनमा धेरै समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू जीवनमा यिनकै कमजोरीका कारणले यिनको ठुलो शत्रु रिस हो। र मङ्गल ग्रहको आपत्तिकालीन अवस्थाको प्रतीक हो र यसले मंगलबार जन्मेका व्यक्तिहरू रिसको प्रवृत्ति बढी हुने भएका कारणले यिनीहरू सानो कुरामा छिट्टै रिसाउँछन्। सानो रिस नियन्त्रण गर्न सिक्नुपर्छ, नत्र यिनीहरूलाई धेरै समस्याहरू हुन्छन्। साहस जोखिम लिन सक्ने क्षमता यिनीहरूमा धेरै हुन्छ। मंगलबार जन्मेका व्यक्ति साहस र यस्ता व्यक्तिहरू बलियो पनि हुन्छन्, तर व्यक्तिहरूमा आफ्नो वचनमा सत्य हुन्छन्। त्यस्ता व्यक्तिहरू बिरालै आफ्नो विरोधी सहन सक्षम हुन्छन्। एकै समयमा यस्ता व्यक्तिहरू शक्तिले भरिएको हुन्छ। मंगलबार जन्मेका व्यक्तिहरू मङ्गल ग्रहको प्रभाव ज्योतिष शास्त्रमा अनुसार हेर्ने हो भने यस्ता व्यक्तिहरू बहादुरी, आँट, बल, ऊर्जाको प्रतीक। यस्ता व्यक्तिहरू बिरलै आफ्नो जीवनमा शक्तिले भरिएका हुने गर्छन्, तर लगभग अन्य राशिभन्दा यिनीहरू फरक हुने गर्छन्। मंगलबार जन्मेका मानिसहरू विशेष त सामान्यतः रूपमा यिनीहरूलाई हेर्ने हो भने राशिफल अनुसार पनि हेर्ने हो भने मङ्गलको प्रभावकै कारणले गर्दाखेरि यिनीहरूले आफ्नो रिसलाई चाहिँ एकदमै कन्ट्रोल गरेर ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र पटक पटक समस्याहरू, बाधाहरू जीवनमा भोग गर्नुपर्ने बाधा अप्ठ्याराहरू, किनकि यस दिन जन्मेका व्यक्तिहरूलाई ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने यी मानिसहरू विभिन्न कुराहरूलाई भविष्यलाई निर्धारित गरेर कुन बार जन्मेको व्यक्तिहरू, जस्तै हामीले यो मंगलबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दाखेरि यिनीहरूले यदि ध्यान पुर्याएनन् भने जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, सङ्कटहरू, समस्याहरू आउने गर्छ। त्यसैले यिनीहरू लडाकु स्वभावका हुन्। मङ्गल ग्रहको प्रभाव धेरै हुन्छ र यसै गरी यिनीहरू यदि स्मार्ट सक्रिय तरिकाले जीवन जिउने, सुख भोगहरू गर्ने, राजाको जीवन जिउने र उच्च स्थानमा बसेर काम गर्ने र कसैसित नझुक्ने अनि व्यक्तिहरूको गम्भीरतापूर्वक साथ काम गर्ने। मंगलबार जन्मेका व्यक्ति गलत कुरा सहन नसक्नेकै कारणले रिसलाई पनि यिनीहरू कन्ट्रोल गर्न सकेन भने यिनीहरू कोही पटक धोका खाने गर्दछन् र यस्ता व्यक्तिहरू सजिलै कसैलाई माफी नदिने, यी कुरामा छिट्टै मन दुखाउने खाले नकारात्मक पक्ष यिनको र यिनीहरू बुद्धि ज्ञान राम्रै भए पनि यिनको रिसकै कारणले ठुलो समस्या भोगिरहने खाले हुन् र यिनीहरूलाई पटक पटक बाधाहरू, अवरोधहरू, समस्याहरूले घेरिरहेको हुन्छ। यस कारणले गर्दा यो कुरामा यिनीहरू निकै ध्यान दिनुपर्छ। हनुमानको दिन, गणेशजीको दिन भएकै कारणले गर्दाखेरि यस दिन जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा चर्चा गर्दै गर्दा वास्तविक यिनीहरूको जीवनमा किनकि यिनीहरू एउटा प्रतिभाशाली व्यक्तिको रूपमा यिनको पहिचान हुने गर्दछ। मैले विशेष रूपमा भन्नुपर्दाखेरि यिनीहरूलाई एउटा विशेष गरेर प्रतिभाशालीको रूपमा चिन्न सकिन्छ। किन भन्दाखेरि मंगलबार जन्मेका व्यक्तिहरू साहस, लडाईँ, प्रतिनिधित्व क्षमता यिनीहरूको प्रतिभा हो र सामान्य खेलकुद जस्ता व्यापार व्यवसाय, युद्ध अन्य प्रतिभाशाली क्षेत्रमा हासिल गर्ने, यिनीहरूको आफ्नो क्षेत्रमा राम्रो बनाउने प्रतिभाहरू, गुणहरू निकै व्यक्तिको कुण्डलीमा हुने गर्छन्। मङ्गल बल प्रदान गर्ने गर्दछ। जीवनमा उच्च पदमा पुग्न सक्छन्। जीवनमा सङ्घर्ष, परीक्षा समापन गर्नुपर्छ। मंगलबार जन्मेका व्यक्तिहरू उच्च निर्णयहरू लिनमा र आक्रमण, जिद्दी स्वभाव, अनेक प्रकारको हनुमानजीको कृपा आशीर्वाद प्राप्ति गरेका हुन्छन् र हनुमानजीको पूजा आराधना ध्यान गरेर अगाडि बढेमा धेरै राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ। र यसै गरी हामीले समग्रमा सम्पूर्ण कुराहरू लिँदै गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो जन्ममितिले हाम्रो बारले हाम्रो भविष्य निर्धारित गरेको हुन्छ। व्यवहारलाई असर गर्ने पनि हुन्छ कहिलेकाहीँ रिसका कारणले। मंगलबार जन्मेका व्यक्तिहरू प्रभावित हुनुको साथसाथ मङ्गल ग्रह ऊर्जावान ग्रह भएकै कारणले यिनीहरू चाँडै दुखी, कहिलेकाहीँ यिनीहरू ईर्ष्यालु अनि घमण्ड, रिस, अनेक प्रकारको प्रेम करियर जीवनको बारेमा यिनीहरू विशेष गरेर व्यक्तिगत जीवनमा मंगलबार जन्मेका व्यक्तिहरूलाई विशेष त शास्त्र अनुसार मङ्गल ग्रहकै कारणले भूमिकारक शिवपुत्र कारक ग्रह हुन्, यिनीहरू उदासी हुन्छन्। मंगलबार जन्मेका व्यक्तिहरू कम्फर्ट जोनबाट बाहिर आउने केही गर्न तयार। मंगलबार जन्मेका व्यक्तिहरू सफलता प्राप्ति, जीवनमा ऊर्जा। मंगलबार जन्मेका व्यक्तिहरू किसिमको चुनौतीहरू कईपटक गर्नुपर्छ। मंगलबार जन्मेका व्यक्तिहरूको जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा यिनीहरू जोखिम लिन मन पराउँछन्। चुनौती नित र चुनौतीपूर्ण कामहरू करियरमा उपयुक्त मान्छन्। यिनीहरू अझ राम्रोसँग रमाउनु हुनेका छ। आफैलाई धेरै राम्रो तरिकाले प्रेरित गर्न सक्ने हुन्छ। मात्र यति नभई यिनीहरू करियरको मामिलामा यिनीहरूलाई गलत राय दिन पनि सक्छन्। अनि अर्को कुरा जागिर पेसाको क्षेत्रबाट यिनीहरू राम्रो नेता बन्नु अगाडि बोली नियन्त्रण गर्न सिक्नुपर्छ। मंगलबार जन्मेको व्यक्तिहरूको प्रेम रिलेसनको बारेमा मैले कुरा गर्दा यिनीहरू गहिरो प्रेमको बिचमा डुबेका हुन्छन्। धेरै पटक तपाईँको यो बानीको कारणले गर्दा अरूसँग चाँडो सम्पर्क गर्न सक्नुहुन्न। कहिलेकाहीँ धेरै आक्रमण स्वभावको हुन्छन्। साँचो माया पाउनका लागि महत्त्वपूर्ण छ। आफ्नो पार्टनरलाई समर्थन गर्नु, विचारहरू बुझ्नु महत्त्वपूर्ण हुन्छ। मंगलबार जन्मेका व्यक्ति तातो दिमागका हुन्छन् र आफ्नो सम्बन्ध कायम राख्ने यिनीहरूलाई महत्त्वपूर्ण अलिकति गाह्रै हुन्छ र बुझ्नुपर्छ। उहाँसँग कुरा र सामाजिक साहस बन्ने बानी हुन्छ र मंगलबार जन्मेका मानिसहरूले प्रेमीलाई आफ्नो नियन्त्रण राख्न चाहन्छन्। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने सम्बन्ध दुवैतिर चल्नुपर्छ। मंगलबार जन्मेका व्यक्तिको स्वास्थ्यको बारेमा कुरा गर्दा यिनीहरू वास्तविक जीवनमा कुरा गर्दा यिनीहरूको लगभग स्वास्थ्यमा ठुलो रोगको सामना खासै गर्नु पर्दैन। अलिकति रगतसँग सम्बन्धित समस्या हुन्छ, यसबाहेक सङ्क्रमण जोखिम हुन्छ। यिनीहरूलाई सताउने अधिकांश केही दुर्घटना यिनीहरूको जीवनमा हुने गर्दछ र सावधानीपूर्वक यिनीहरूले अलिकति स्वास्थ्यको पनि केयर गर्नुपर्छ। मंगलबार जन्मेका व्यक्तिहरूको शुभ रङको बारेमा चर्चा गर्दा यिनीहरू मेरुन रङ एकदमै शुभ हुन्छ। यिनीहरूको विशेष भेटघाटका लागि जाँदै हुनुहुन्छ भने यहाँहरूले उज्यालो रङ मेरुन रङको प्रयोग गर्दा राम्रो हुन्छ। मंगलबार जन्मेका व्यक्तिहरूको बारेमा अब विभिन्न उपायहरू गर्दाखेरि उपाय के गर्ने कसो गर्ने भन्दाखेरि यिनीहरूले अलिकति जिद्दी कोद्री स्वभावको भएको कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। यस्तो प्रतिक्रिया तपाईँ रिसमा आउनुहुन्न, बिगार्छ यसले र तपाईँको लागि अलिकति असफलताको सामना, खुट्टा तान्ने यी विभिन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ हतारमा तपाईँले निर्णय लिनु नै यस राशिका व्यक्तिलाई हानिकारक र एकदमै अशुभ हुने गर्छ। त्यस कारणले गर्दाखेरि जति पनि मंगलबार जन्मेका व्यक्तिहरू हुन्छन् त्यस व्यक्तिले चाहिँ यो विशेष गरेर तपाईँहरूले गर्नुपर्ने विधि के हो भने रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र यसै समग्रमा यिनीहरू काममा विश्वास र अधिकांश क्षेत्रमा अगाडि बढ्ने खाले हुन् र समग्रमा यो मंगलबार जन्मेका व्यक्तिहरूको भाग्य थियो। मैले फेरि यस्तै प्रकारका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु। राधेश्याम हर हर महादेव। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियोमा उपस्थित।